निकै चासोको रूपमा रहेको यो कोटेश्वर क्षेत्रमा रहेको आकाशे पुल कस्तो बन्छ भन्ने जिज्ञासा कौतूहलता अन्तिममा यस्तो बन्यो है। ल तपाईँ देख्न सक्छ, म चढेँ, यसरी म चढेँ, यो आकाशे पुलको सिँढी चढ्दैछु। यस्तो बनेको छ आजभोलि। ल सबैजना यसरी आउनुहुँदैछ, जानुहुँदैछ। ल यहाँ अलिकति तार अव्यवस्थित रहेछ, यो तार चाहिँ मिलाउनु पर्ने रहेछ। ल है, यो डिस्टर्ब गर यहाँ हिँड्नलाई, सम्बन्धित निकायको ध्यान जाओस् भन्ने भनाइ राख्दै जाँदैछु म। यसरी सबैजना यसरी ओहोर दोहोर गर्नुहुँदैछ, त्यही भएर म पनि ओहोर दोहोर गरेँ। अब यसरी सञ्चालनमा आइसकेको छ आकाशे पुल। ल यता पुरानो बाटो हो, यो चाहिँ ढलान सिमेन्टेड भने अब यो वारपार गर्ने माथिबाटको पुरानो आकाशे पुल। ल यहाँबाट देखिने दृश्य यस्तो छ, चट्ट। ल हेर्नुहोस्, रिङ रोड चक्रपथ यता उत्तरतर्फ, अब दक्षिणतर्फ यस्तो देखिन्छ। ल यसरी तपाईँ देख्न सक्छ चक्रपथ रिङ रोडको दृश्य आकाशे पुलबाट यस्तो देख्न सकिन्छ होइन? हजुर, रमिता हेर्न आउनुभएको? ए राम्रो छ। ए हजुर, यो आकाशे पुलको बनाएछ त। यतापट्टिको सिँढी यस्तो किसिमको छ, भर्याङ भनौँ न, भर्याङ सिँढी यस्तो किसिमको बनेको छ। यो फलामे भर्याङ बनाइएको छ भने अब म झरेँ तलतिर, हामी अगाडि जाउँ, के कस्तो नयाँ नयाँ संरचनाहरू देखिन्छ, कसरी यो सडकको ब्युटिफिकेसन गरिँदैछ हेरौँ। अगाडि केही कामहरू हुँदैछ, भित्ता पोत्ने कामहरू, केही नयाँ कामहरू भइरहेको होला, त्यता अगाडि जाउँ। ल हामी यसरी जान्छौँ, यो सिँढी ओर्ल्यौँ हामी आकाशे पुलबाट र आर्टिस्टहरूले आर्ट गरेको क्षेत्रतर्फ हामी जान्छौँ। आर्टिस्ट साथीहरूले आर्ट गरेको क्षेत्रतर्फ हामी जान्छौँ। पौराणिक ऐतिहासिक झल्को दिने खालको नेसनल हेरिटेजहरूको चित्रण गरिएको स्थान, पेन्टिङ गरेको ठाउँतिर हामी जान्छौँ है त। ल तपाईँ पनि देख्न सक्छौँ, यो 8 फुटे फल्चा, यसरी फल्चा बनाइएको छ। हामी जान्छौँ अगाडि। यो पुरानो विश्राम स्थल हो। ल तपाईँ पनि देख्न सक्छौँ भने हामी अगाडि बढ्छौँ। ल अगाडिको दृश्यहरू यस्तो किसिमको छ, शीतल ताप्ने छहारी ल यस्तो किसिमको छ, बोट पिपलहरू राखिएको छ, रोपिएको छ। ल हामी जान्छौँ अगाडि। यहाँ रिङ रोड चक्रपथ पैदल बाटो हुँदै हामी जाँदैछौँ। बजार बस्ती यस्तो छ कोटेश्वरतर्फको। यो असारे फुल भनिन्छ, खास नाम त त्यो असारमा फुल्ने हुनाले असारे फुल भनिन्छ। असारे फुल फुलेर यहाँ रङ्गी बिरङ्गी फुलहरू देख्न सक्छौँ। ल हामी जान्छौँ यसरी। ल अगाडि हामी जाँदै गर्दै यहाँको दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। ल फटाफट म अगाडि बढेँ साथीहरू। ल यो कोटेश्वर क्षेत्रको बजार बस्ती यस्तो किसिमको छ भने यो रिङ रोड चक्रपथतर्फको दृश्य यस्तो किसिमको छ। वारिपारि तपाईँ देख्न सक्छ, यो काठमाडौँ महानगरपालिका क्षेत्र कोटेश्वर हो भन्न चाहन्छु। ल यसरी म वरिपरिको अवलोकन गर्दै दृश्य अवलोकन गराउन चाहन्छु। कोटेश्वर क्षेत्रमा आजभोलि के कस्तो छ, कौतूहल त जिज्ञासा मेटाउने प्रयास गरिँदैछ। ल हेर्नुहोस् यस्तो रहेछ आजभोलि, हिजो आजको यो यहाँको वातावरण। ल हेर्नुहोस् यस्तो छ, हेल्दी इन्भाइरोमेन्ट छ, फुलहरू असारै फुलहरू फुलेका छन्। ल तपाईँ देख्न सक्छौँ बजारहरू यस्तो छ। र यता अगाडिको हाइवे रिङ रोड चक्रपथ। ल हामी यसरी हेर्दै अगाडि बढ्छौँ। ल है साथीहरू यस्तो छ। ल असारे फुल चाहिँ जताततै फुलेको छ। ल यसरी हामी जाउँ अगाडि। अगाडि के कस्तो डेन्टिङ पेन्टिङ भइरहेछ रिङ रोड चक्रपथको, हामी हेर्नुहुन्छ, हेर्दै अगाडि बढौँ। पारिपट्टि भाटभटेनी सुपर मार्केट रहेको छ। ल यसरी हामी जान्छौँ है त। यस्तो छ कोटेश्वर, कोटेश्वर चोकदेखि यता ललितपुरतर्फ जाँदै गर्दा देखिने दृश्य। हामी यो कोटेश्वर क्षेत्रबाट ठ्याक्कै पारी पुल तरेर, मनोहरा खोलाको पुल तरेर हामी पारी गयौँ भने हामी बालकुमारीतर्फ, ललितपुरको बालकुमारी हामी पुग्छौँ।
ल साथीहरू, यस्तो छ यहाँको आज भोलिको कोटेश्वर क्षेत्रको दृश्य, यस्तो किसिमको अवलोकन गर्न सकिन्छ। ल साथीहरू, हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्दै जाँदा तपाईँ पनि देख्न सक्छौँ रिङ रोड चक्रपथको अवलोकन यसरी गर्न सकिन्छ। ल है साथीहरू, म यसरी जाँदैछु अगाडि, फटाफट अगाडि बढेँ। ल पारिपट्टि भाटभटेनी सुपर मार्केट रहेको छ। यो रिङ रोड चक्रपथ यस्तो अगाडिको नयाँ दृश्य चाहिँ के छ भने आजभोलि हिजो आजको नयाँ जडान चाहिँ यस्तो गरिएको, नयाँ फिटिङ, नयाँ किसिमको नयाँ रूप चाहिँ यस्तो किसिमको छ। हेर्नुहोस्, यस्तो किसिमको यो र्याक बनाइएको छ, फलामको चट्ट अनि गमला राखिएको छ। ल हेर्नुहोस् है, आज भोलिको यो नयाँ काम यसरी सिँगार गरिएको छ। रिङ रोड चक्रपथलाई ब्युटिफिकेसन गरिएको छ। ल हेर्नुहोस्, रिङ रोड चक्रपथ ब्युटिफिकेसन। ल यसरी तपाईँ हामी देख्न सक्छौँ गमला राखिएको छ, यसरी गमला राखेर फुल रोपिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यो मासतिर बिजुलीको अन्डरग्राउन्ड गरेको। ल तपाईँ हामी देख्न सक्छौँ यो लाइन पाइप तारको। ल हेर्नुहोस्, तपाईँ हामी देख्न सक्छौँ यो यसरी चट्ट बनाइएको छ। ल हेर्नुहोस्, कतै यसरी यो फलामे राखेर, फलाम राखेर चाहिँ गमला राखिएको छ। फलामलाई यसरी फिट गरेर फलाममाथि चाहिँ चट्ट गमला राखिएको छ। गमला राखेर सुन्दर बनाइएको छ। तपाईँ पनि देख्न सक्छौँ। परेसम्म हामी हेर्दै आयौँ भने ठ्याक्क यो गमला यहाँसम्म राखिएको छ, फेरि यतापट्टि यस्तो पेन्टिङ गरेर राखिएको छ। ल हेर्नुहोस्, यो भर्खर आजभोलिको नयाँ रूप हेर्नुहोस् कोटेश्वरको। अब यो तपाईँ हामीले हेरिसक्यौँ भने फेरि नयाँ यहाँ यसरी थपिएको छ। ल हेर्नुहोस्, गमला यसरी गमला थपिएको छ। यो गमला थिएन योभन्दा अगाडि, तपाईँ हामीले आज देख्यौँ आउँदाखेरि यो गमला, त्यसैले भिडियो बनाउनै पर्ने भयो। र यता यस्तो किसिमको सांस्कृतिक झल्काउने चित्रण गरिएको छ। त्यसको साथसाथै यता फेरि गमला राखिएको छ, मिलाइएको छ यसरी। ल हेर्नुहोस्, चट्ट मिलाइएको छ। अब यता सांस्कृतिक कार्यक्रम यसरी झल्को दिने किसिमको। ल हेर्नुहोस्, परम्परागत ट्रेडिसनल कल्चर यस्तो बनाइएको छ भनेर। ल है नानी हो, राम्रो बनेको छ होइन त?
एकदम राम्रो बनेको छ, एकदम राम्रो छ।
तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो।
गमला पनि चट्ट राखेका छन्।
गमला पनि चट्ट राखेको छ, राम्रो बनेको छ।
ल हस् हस् हस्, धन्यवाद। ल यस्तो छ। अब यो गमलाहरू हेर्नुहोस् त, यस्तो बनाइएको छ। ल हेर्नुहोस्, यसरी बनाइएको छ। ल हेर्नुहोस्, ल हामी देख्न सक्छौँ। ल यसरी बनाइएको छ। अब यता फेरि गमला रोपिएको छ, राखिएको छ। यसरी गमलामा रोपिएको छ, गमला राखिएको छ। ल तपाईँ देख्न सक्छ, यसरी परम्परागत ट्रेडिसनल कल्चर झल्किने किसिमको परम्परा बनाइएको छ। ल हेर्नुहोस्, यस्तो किसिमको चित्रण हामी देख्न सक्छौँ, पेन्टिङ गरेको दृश्य। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको विभिन्न ट्रेडिसनल कल्चर। ल हेर्नुहोस्, देखि लिएर यो चाहिँ नेसनल हेरिटेज। ल हेर्नुहोस्, यस्तो किसिमको चित्रण गरिएको छ, नेसनल हेरिटेजहरूको बयान गरिएको छ, चित्रण गरिएको छ। ल हामी देख्न सक्छौँ। अब यसरी यता अगाडि पनि देख्न सक्छौँ। ल यस्तो किसिमको बनाइएको छ है। ल तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, यस्तो बनाइएको छ यस्तो। पारिपट्टि पनि फुल बिरुवा रोपिएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ एकैछिन पछाडि। ल साथीहरू, कोटेश्वर यस्तो बनाइएको छ। तलतिर मासतिर वारिपारी यस्तो किसिमको फुल बगैँचा गमला राखेर फुल रोपेर चिटिक्क बनाइएको छ। ल हेर्नुहोस् त, यो कोटेश्वरमा रहेको दृश्य। ल तपाईँ हामी देख्न सक्छौँ रिङ रोड चक्रपथ यस्तो छ अहिले कोटेश्वरमा रहेको। ठ्याक्कै भाटभटेनी सुपर मार्केट सँगै अगाडिको रिङ रोड चक्रपथ अहिले यस्तो बनेको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, ल भित्तैभरि पेन्टिङ गरिएको छ, फुल बगैँचा रोपिएको छ कोटेश्वर, तपाईँ हामी देख्न सक्छौँ। ल साथीहरू, हामी माथिबाट हेऱ्यौँ रिङ रोड चक्रपथ, माथिबाट तल माथि दायाँ बायाँ सम्पूर्ण हेऱ्यौँ भने तल झरेर हेर्दा यस्तो देखिन्छ। ल हेर्नुहोस्, तपाईँ पनि देख्न सक्छ, यस्तो किसिमको देख्न सकिन्छ। तलबाट हेर्दा गमला यस्तो रोपिएको छ। ल हेर्नुहोस्, गमला यसरी भित्तैभरि रोपिएको छ। पारिपट्टि पनि यसरी फुलहरू रोपिएको छ।
गमलाहरू भित्तामा टाँसेर बनाइएको छ। ल यसरी गमलाहरू माथिबाट चट्ट बनाइएको छ र फेरि तलबाट यसरी पेन्टिङ गरिएको छ। ल हेर्नुहोस् त, ओहो, ल यस्तो किसिमको पेन्टिङ गरिएको छ। ल हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्छ माथिबाट गमला छ, तलबाट यसरी पेन्टिङ गरिएको छ, तपाईँहरूले देख्न सक्छौँ। ल हेर्नुहोस् त, यस्तो किसिमको पेन्टिङहरू गरिएको छ। ल हामी देख्न सक्छौँ यसरी। ल वारिपारि यस्तो बनाइएको छ। ल आजभोलि देख्नुभयो, ल यस्तो बनाइएको छ है साथीहरू। ल हेर्नुहोस् त, यसरी पेन्टिङ गरिएको छ, देख्नुभयो, यसरी पुरै पेन्टिङ गरिएको छ। ल तपाईँहरूले देख्न सक्छ माथितिर फुल बगैँचा रोपिएको छ, वारिपारि यसरी बनाइएको छ। तपाईँहरूले देख्न सक्छ पारिपट्टि यस्तो किसिमको सुन्दर बगैँचाहरू फुल बिरुवा रोपिएको छ। यतापट्टि पनि यस्तो किसिमको बनाइएको छ, फुल बगैँचा रोपिएको छ। यहाँलाई कस्तो लाग्यो यो रिङ रोड चक्रपथ कोटेश्वर, काठमाडौँ महानगरपालिका कोटेश्वरतर्फको दृश्य? ल यस्तो छ आजभोलिको। ल आजभोलिको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। आजभोलि लेटेस्ट अपडेट हिजो आज बनेको। ल तपाईँहरूले देख्न सक्छौँ सम्पूर्ण अपडेट यो कोटेश्वर क्षेत्रको। ल तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यहाँको दिन सुखमय रहोस्, सबैको जय जय होस् र भोलि भेट्ने बाचा राख्दै फेरि अर्को भिडियोमा भोलि भेटौँला। यहाँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र यहाँहरूको दिन सुखमय रहोस्। हस् त, बाई बाई, नमस्कार।